सबभन्दा धेरै उजुरी आउने चाहिँ यो एक नम्बरमा शिक्षा मन्त्रालयको उजुरीहरू छ हैन। शिक्षा मन्त्रालयसँग सम्बन्धित, अब शिक्षा मन्त्रालयसँग सम्बन्धित भन्ने बित्तिकै उजुरीहरू कस्तो आउँछ भने धेरैजसो अब यो शिक्षकहरूको नियुक्तिका कुरा, यो विभिन्न हुन्छ नि पिसिएफका करारका शिक्षकहरू, अस्थायी शिक्षकहरू नियुक्ति गर्ने विषय, अनि विद्यालयमा गएका विभिन्न खालका रकमहरू, छात्रवृत्तिका रकममा हिनामिना भयो भन्ने, अनि विद्यालयका निर्माण, शौचालय, भवन निर्माण, पर्खाल निर्माणमा गएका रकमहरू हिनामिना भयो भन्ने, अनि त्यहाँ गएका विभिन्न अनुदानहरू, छात्रवृत्तिका अनुदान, पिसिएफका अनुदान, कतिपयमा अब पोसाक अनुदान हैन, त्यो पुस्तक अनुदान, त्यो पनि हिनामिना भयो भन्ने खालका कुराहरू आउँछन्। सङ्घीय मामला तथा स्थानीय विकास साबिकको अब अहिलेको सङ्घीय मामला तथा सामान्य प्रशासन भनौँ, त्यसमा चाहिँ 2714वटा उजुरीहरू छन् र यसमा आउने उजुरीहरू भनेको एउटा चाहिँ सामाजिक सुरक्षा भत्तामा अनियमितता भयो भन्ने आउँछ धेरै। अनि त्यसपछि अब यो स्थानीय तहले स्थानीय निकाय, पहिलाको स्थानीय निकाय अहिलेको स्थानीय तहमा भएका विकास निर्माणका कामहरूमा अनियमितता भयो, क्वालिटी चाहिँ आएन हैन, गुणस्तर कायम भएन, बिल बनाएर मात्रै खाइयो भन्ने खालको धेरै आउँछ। र अहिले चाहिँ फेरि यो पछिल्लो अवस्थामा कर्मचारीहरू नियुक्तिमा अनियमितता गरियो, करारमा नियुक्तिमा आफ्ना मान्छे राखियो, अनियमित हिसाबले चाहिँ भर्ना गरियो भन्ने खालको उजुरीहरू पनि आउन थालेको छ। मुलुकको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि अनुसन्धानमूलक हिसाबले अथवा खोज पत्रकारिताको हिसाबले कुन कुन ठाउँमा त्यस्ता अनियमितताहरू भइरहेका छन्, हुने सम्भावनाहरू छन्, त्यो कुराको खोजी गरेर समाचार सङ्कलन गरेर आयोगलाई यो सञ्चारका माध्यमबाट यी कुराहरूलाई सुसूचित गराइदिनु भएको छ। त्यसलाई निरन्तरताको अपेक्षा आयोगले गर्दै आएको छ र यहाँहरूले विभिन्न सञ्चारका माध्यममा प्रस्तुत गरेका समाचारहरूलाई पनि आधार मानेर आयोगले आफ्ना अनुसन्धानका काम कारवाहीहरू अगाडि बढाउँदै आएको छ। त्यसलाई एउटा महत्त्वपूर्ण सूचनाको स्रोतको रूपमा विगतदेखि नै आयोगले लिँदै आएको छ र त्यसलाई निरन्तरता दिने नै छ। आयोगले गर्दै आएका यो जति पनि दण्डात्मक, प्रवर्धनात्मक र निरोधात्मक गतिविधिहरू आयोगबाट सञ्चालित भइरहेका छन्, त्यसलाई यहाँहरूले आम जनता सामु पस्किरहनु भएको छ, सुसूचित गरिरहनु भएको छ। त्यो कामको पनि निरन्तरताको हामी अपेक्षा गर्छौँ र भ्रष्टाचार नियन्त्रण भन्ने कार्य एउटा अख्तियारको मात्रै एकल प्रयासबाट सम्भव छैन र यसमा विभिन्न निकायहरूको सहयोग रहन्छ र त्यसमध्ये आम सञ्चार माध्यम चाहिँ त्यसको एउटा महत्त्वपूर्ण सहयात्री हुन सक्छ। त्यो हामी यो कुरामा हामी विश्वस्त छौँ।